सानुजी, तपाईँलाई कराउँदा कराउँदा दिक्क लाग्दैन त यो अभियानमा हिँडेर?
अनि दिक्क किन लाग्नु पर्यो? दिक्क लाग्ने भने के हो? यो देश भने छ नि भ्रष्ट, तपाईँको दलाल होइन, तस्करी होइन, जुठेहरूले सकाइसकेछ क्या। त्यो भएर बारम्बार भनेको छु, राष्ट्रभक्ति र छ नि नेपाली हुनु पर्यो। जस्तो छ नि अहिले यत्रो छ नि राष्ट्र बैङ्कको कुनीतिले आम जनताहरू तपाईँको छ नि त्रसित बनाएको छ नि त। यही छेउमा अहिले म कराइरहेको छेउकै देशमा जनतालाई तपाईँको चाहिँ नि खाता खोलेपछि चाहिँ 10 लाख 10,000 हालिदिन्छन् होइन। र गरिबलाई चाहिँ नि केही गरौँ भन्दाखेरि चाहिँ 10 लाखसम्मको दिएर छ नि ती 10 लाखको के के गरे भनेर छ नि सरकारलाई चाहिँ बुझाउनु पर्छ। यहाँ सरकार छ त, हेर्नु नि यहाँ हुइया र छ नि हाहा र हु। सानो पूर्व छ नि भित्र जानु पर्यो। वास्तवमा सानो पूर्व छ नि राष्ट्रभक्ति भएर छ नि नेपालप्रतिको छ नि आम जनतालाई सेवा दिएछ दिएको छैन भने त्यसको महत्त्वपूर्ण कुरा विषय होइन। र अर्को कुरो छ नि मलाई दिक्क लाग्दैन भने, किन दिक्क लाग्नु भने यहाँ त ती 3 महिना चाहिँ बैरको रुखमा झुन्डेर मर्या, प्रेम आचार्य त छ नि हातमा दाह गरेर पेट्रोल छिटेर होइन, वीरगञ्ज पर्सा र छ नि रौतहटमा चाहिँ पेट्रोल छिटे क्या। कारण के? मानव जीवन एकचोटि आउने होइन, सबै यहाँ चाहिँ लुट्ने तस्कर गर्ने होइन, र नेपालीपनमा हुँदैन। त्यो भएर छ नि मैले चाहिँ नि योभन्दा पहिले पनि भनेको छु, 1000 र 500को नोट बन्द गर्नुपर्छ है। र यो भूमि भने छ नि एउटा अभिभावकलाई ल्याएर छ नि यो अभिभावकको जिम्मा लाउनुपर्छ भूमि।
हजुर।
भूमिभन्दा माथिको संरचना छ नि, अनि आफू आफूले छ नि श्रम गरेर मेहनत गरेर छ नि त्यो गरेको चिज अनि देश नेपाल समृद्धि बन्छ क्या।
हजुर।
अनि त्यो भएर चाहिँ दिक्कै लाग्दैन पुर्बछानेलाई, के को दिक्क लाग्नु?
अनि अब हजुरलाई चाहिँ यो के अरे यातायात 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 भनेर हिँड्नुहुन्छ, अनि के हो त यसको चाहिँ अनि हजुरलाई?
अनि यातायात भएर तपाईँ स्कुटी चढ्नुहुन्छ नि, तपाईँ स्कुटी चढ्नुहुन्छ, तपाईँको स्कुटीको पनि छुट गरेछ क्या भने यो छ नि, यो अहिले मेरो गाडीमा अङ्क लिपि र छ नि पहिचान अक्षर यो नम्बर लगाइएछ नि त।
हजुर। हजुर। हजुर।
अनि यहाँ लुटे ठगे र जुठेहरूले तपाईँको स्कुटी र बाइकको छ नि 2500, यो गाडीको पनि यो मेरो गाडीको दुईचोटि छ नि इम्बोस नम्बर भनेर काटेछ, एकचोटि काट्ने हो नि त।
हजुर। 2500। हजुर। हजुर।
अनि यी कर्मचारी र छ नि यी मन्त्री यी अनि यातायात विभागका डिजी र सडक विभागका छ नि लुटेहरूले छ नि पैसा खानालाई चाहिँ दुईचोटि इम्बोस काटेछ यसको यो नम्बरको।
हजुर।
अब जाँदैछु यातायात विभागमा भनिदिन्छ नि जता पनि लुटेर खाने, गरिबलाई मार्ने, अनि धर्मको नाममा लडाइँ गर्ने, जातिको नाममा लडाइँ गर्ने होइन, गरिबीको चाहिँ टाउको टेकेर छन् यिनीहरू चाहिँ अहिले हाया हुहु चलेछ झन्डा राखेर।
हजुर। हजुर। हजुर।
नेपालको झन्डा बोक्न भने नेपालको झन्डा।
अनि अब हजुरलाई यो यातायात अनि हाम्रो यो लघुवित्त पीडित यो सहकारी पीडितको चाहिँ अनि यसको लागि चाहिँ के अब?
अब छ नि तपाईँ अघि दिक्क भन्नुभयो, म त पत्रकार देखेर नि म दिक्क लाग्यो क्या भने तपाईँले के प्रश्न गरे भने नेपालको छ नि यातायातको ऐनमा जे छ, छिमेकीको देशले छ नि 55 टन 60 टन बोकेर यो सडकको मापदण्ड छ नि, तर सडकको मापदण्डभन्दा बढी छ नि यहाँ लामा लस्कर हुन्छन् अहिले 4 बजेबाट वेस्ट बङ्गाल बिहार युपीको गाडीहरू, नेपालको गाडी चलान, हाम्रो यहाँ नेपालको गाडी यो मेरो गाडी जानु दिँदैन त्यहाँ, उनीहरूलाई चाहिँ ज्वाइँ जस्तो छ नि यहाँ छिरेर चाहिँ सल्युट गर्छन्, उही छेउछाउमा छ नि ऊ भन्दैछ नि नीति र व्यवस्थापनको ऐन बनाऊ होइन, र एउटा सिपाहीको तलब 1 लाख गराऊ भनेर चाहिँ यत्रो सानो पर्सेन्ट कराइरह।
हजुर। हजुर। जान दिँदैन। हजुर। गराउँ। हजुर।
अनि पत्रकारले बुझ्नु परेन। अनि जताततै चाहिँ लुट्या लुट्या छन् होइन, यी लुटहरू बन्द गरेर चाहिँ समृद्धि नेपाल बनाऊ। जस्तो यहाँ अहिले म आएँ, यहाँ चाहिँ पोट चढ्ने होइन भने होइन, अब मेरो छ नि म शान्तिले मेची महाकाली कराउनु पाएन परेन भने नि म यहाँ पोट आएर चढ्छु। कमसेकम श्रमिक मजदुरले त छ नि पाउँछ नि त रोजगारी होइन।
हजुर।
श्रम र छ नि श्रम गर्ने पनि वातावरण छैन। त्यो भएर छ नि हामी नेपाली भएपछि नेपाली तत्त्व बोकेर छ नि आम जनताप्रतिको काम गरौँ न। अनि यातायातको उसमा तपाईँको पहिचान बेच्नु भएन, छिमेकीको देशको भाडा काम गर्नु भएन होइन, विभिन्न किसिमको एप्सहरू ल्याएको छ, त्यो एप्स चाहिँ सरकारको नीतिमा राखेर 25% हामी सरकारलाई तिर्छौँ। अनि छ नि त्यहाँ छ नि तलब बढाइदेऊ होइन, सबै ठाउँ सरकारी निकायको तलब बढाइदेऊ।
बढाउनु।
अनि यहाँ व्यक्ति हैकममा भएर त पैसा डढेको देख्यो यो देशमा। अनि हिजो 13 वर्षदेखिको जेनजी युवा छ नि 30 वर्षसम्मकोले छ नि के रहेछ भने त देखायो नि। त्यो भएर अहिले छ नि सानो पुर्बछाने यातायात मन्त्री बन्न हिँड्ने होइन, सानो पुर्बछाने सांसद बन्न हिँड्ने होइन, सानो पुर्बछाने पार्टीको नोमिनेसन गर्न हिँड्ने होइन, बस चालक व्यवसायी होइन, गाडी व्यवसायी, चालक व्यवसायी र छ नि आम नेपाली जनताप्रति तपाईँले भन्नु सहकारी लघु त्यो बैङ्क पीडितको छ नि छिमेकी देशमा 5% छ, यहाँ चाहिँ छ नि 18%, 36%, उस्तै परेर 60 र 120 हान्छन् क्या। अनि गाउँमा झन् हिजो सद्भाव भएको छ नि, त्यो पनि मिटर ब्याज भनेर भुसुक्कै बिगारेछन् सबै। यी छ नि पार्टीका भनाउँदाहरू सेयर हालेर छ नि फाइनेन्स र सहकारी खोले नि, त्यसपछि जनताले जुन पेट्रोल छिट्नेहरू छ नि झुन्डेर मर्ने बाध्य बनाइयो। मेरो पनि गाडीमा छ नि तपाईँको काठमाडौँको 10 चोकमा झुन्डेर मऱ्यो।
अब सानुजी अनि तपाईँहरू मेची महाकाली भन्दै हिँड्नुहुन्छ कि हाम्रो यो लघुवित्त पीडितहरू चाहिँ अब हामीहरूले न्याय पाउँछौँ या पाउँदैनौँ?
किन पाउँदैन भने 100 जनाभन्दा बढी हेरिसक्यो, 5 जनालाई त लाल पूर्जा दिलाइसके। एउटा हवलदार, ऊ हवलदार थियो वरिष्ठ हवलदार, यी सुनसरीको छ नि इनरुवामा, त्यहाँ डिएसपी साहब इन्सपेक्टर साहबसँग गएर बसेर सानो प्रशासन अहिलेदेखि होइन नि त।
हजुर,
नेपाली छ नि सद्भाव छ नि, नेपालीपनमा हिमाल पहाड तराई कोही छैन पराई भन्दैछ नि, ती चिजमा छ नि पीडित र पीडक दुवैले राखेर सहजीकरण गर्ने हो।
न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो।
अनि यहाँ त जनता हैकैमै छ, पायो भने तपाईँलाई पनि मैले भने आ लुटे लुटे गरिदिने क्या। अनि यिनीहरूलाई छुट दिनुपर्ने, हामीले छुट दिनुपर्ने पत्रज्यू।
लघुवित्त र पीडितहरूले यो लघुवित्त जुन सहकारी पीडितहरूले त हामीहरूले न्याय पाउनु पर्यो नि त भन्ने कुरो चाहिँ
तपाईँलाई म चाहिँ राम कहानी जम्मै सुनाइसकेँ। यो छ नि के ब्यारेक भन्ने ठाउँमा बसेर छ नि रामको छ नि श्रीमतीको सीताको छ नि श्रीमान को भनेर त छ नि राम र सीतै हो त, रावण त होइन नि त।
राम्रो हजुर हजुर
अनि के प्रश्न गर्नुभयो? त्यो भएर छ नि यहाँ भाइ छ, के नाम तिम्रो? प्रमोद होइन? यी प्रमोद भाइ छ नि व्यवसाय गरेर छ नि सानो पुरुषसँग किन हिँडेछ, किन हिँडेछ भन्नु त?
हजुर
उहाँ पनि एउटा नेपाली रहेछ, देश चाहियो भनेर खाडीमा गएका छन्, लासा गएका छन् होइन?
चाहियो आएका छौँ।
उहाँ पसिना 65 र 60 डिग्रीमा चाहिँ पसिना छ नि पुस्दैछ नि, नेपालको छ नि उहाँ छ नि, उहाँ चाहिँ सुझाव सन्देश दिएछ। तर चाहिँ विदेश जानेहरू पनि अलिकति छ नि बढी बढी नै छ नि, नेताभन्दा ठुलो दिन्छ क्या प्रचण्ड सेरे केपी भन्दा। तपाईँ उहाँ भएपछि श्रम गर्नुहोस्, श्रम गरेर हामीलाई सहयोग गर्नुहोस्, यो देशको लागि त हामी गर्छौँ भने क्या, हामी गर्छौँ भने म होइन कि हामी। त्यो भएर छ नि यी चिजहरूमा छ नि हामीले छ नि नेपालीपन बोकेर छ नि सबै ठिक हुन्छ भने। यो राज्यद्रोह दुर्सानको मुद्दा बोकिएछ, छाती फुकाएर हिँडेछु, छाती फुकाएर 5चोटि हतकडी लगायो गएको छु होइन, 4चोटि एक्सिडेन्ट भयो। यो बसन्ती लिएर बसन्ती, अब यो बसन्ती दार्चुलाबाट सुरु हुन्छ फागुनको 25 गतेबाट बसन्ती लिएर जाने हो। एक दिन मरेर जाने चोला कमसेकम नेपालीपन बचाउन बलभद्र कुँवर र अमरसिंह थापाले गरेको योगदानलाई कदर गरौँ न। त्यो भएर छ नि विचार गर्नु पर्दैन। प्रमोद भाइ,
विचार गर्नु।
अहिले जाँदैछु अब मैथिलीमा भाषण गर्नलाई। अहाँ सब न डराउ, हम सब छी, कथी करतै हमनी सब कर देने छी, ई सब लूट के हमनी सबके गरीब के जब माथा में टिकै छै ससुरी सब भनेर त भनेछु त। त्यो भएर छ नि पत्रकारज्यूहरू के निकाल्नु पर्ने चौथो अङ्गको मिडिया, म छ नि पहिलो अङ्गको, प्रधानमन्त्रीलाई पनि सिंहदरबार पठाउने यही गाडी हो, यातायात मन्त्रीलाई पनि सबैले पकाउने यही गाडी।
अब के सानुजी, अब के अरे हजुर चाहिँ उहाँ गएर के आज दुर्गा प्रसाईको कार्यक्रममा गएर हजुर बोल्ने हो त त्यहाँ? बोल्ने हो त त्यहाँ?
म नेपाली होइन, अभियान भने थाहा छैन, पत्रकारलाई थाहा छैन भने दिल्लीमा जानुहोस् अन्ना हजारे छ नि केजरीवालसँग पुज्नलाई। अभियान भनेको पार्टी होइन, म अघि नै भनिसकेँ। म पनि अहिले छ नि यत्रो गरेर चाहिँ 11 वर्षदेखि एउटा कलङ्कीमा छ नि काठमाडौँ जस्तो ठाउँमा 2.5 तला घर र दुईवटा गाडी बेचेर 4चोटि एक्सिडेन्ट परेर यसरी कराई हिँड्दाखेरि राज्य दुर्सानको 3जनाले मुद्दा बोकेछ। राज्य दुर्सानको हामीले के गल्ती, गरिब बचाउँछु भनेको छु होइन, राष्ट्र बैङ्कको कुनीति सुधार भनेको छु होइन, भनिन्छ नि। यत्रो गरेर हिँड्दाखेरि छ नि अनि दुर्गाजी छ नि राष्ट्रभक्ति भएपछि नगर्नु, राष्ट्रभक्ति भएपछि राष्ट्रकितालाई छ नि साथ दिने हो, जब गलत गर्छ ती पर्दाफास गरेर हिँड्ने हो। मैले पहिले पनि भनेको छु, दुर्गा व्यक्ति हो, बालेन व्यक्ति हो, रवि व्यक्ति हो, हर्क साम्पाङ व्यक्ति हो है, निष्ठावान र छ नि उसको छ नि हिजो छ नि जन्मिनदेखिको छ नि ब्याकग्राउन्ड के हो, मेरो एउटा ब्याकग्राउन्ड निकाल्नुहोस् त। अनि यो चिज गर्दैन नि, व्यक्तिको नाम नलिनुहोस् न, मेरो पनि नाम नलिदिनुहोस्। नेपाली मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई भनेर छ नि हामीलाई विभेद गर्नु भएन होइन, नेपाली पनि बचाउनु पऱ्यो। त्यो भएर छ नि यस्तो यस्तो चिजमा चाहिँ तपाईँहरू छ नि घरि गर्दा छ नि त्यो नाग ढुङ्गा र छ नि सिन्धुलीको बाटो छ नि त्यस्तो गरी घुमाउनु खोज्छ, पूर्व छ नि घुमाएर कुरा गर्दैन, गरिब बचाउने नि व्यक्तिको नाम लिँदैन। यातायात व्यवसाय र छ नि चालकले अब साथ दियो भने नि हेर्नु होला, हेर्नु होला, स्टिङ भोलि छोडेर यो बाटोमा छ नि हामीले गाडी राख्नु पऱ्यो भने नि त्यो दिन याद गर्छ सरकारले। यो छिमेकी देशको प्रधानमन्त्रीले एउटा ट्रक चालकलाई कुट्दाखेरि मोदीले छ नि माफी मागेन, प्रधानमन्त्री गृहमन्त्री सिडिओ र छ नि जम्मै सरकारी कर्मचारीको हाम्रो हामीलाई छ नि सुरक्षा र छ नि हामीलाई न्याय दिन बसेका मान्छेहरू हुन्। अनि हामी त यहाँ सर भनेर सल्युट गरेर हजुर भनेर छ नि बिग्रिया उनीहरूले गर्ने हामीलाई, बुझ्नुभयो त? सर नमस्कार भनेर हामी त जनता हो नि त, जनता जनार्दन होइन। त्यो भएर चाहिँ मासुमा फेरि रमाइलो छ। ती रमाइलो गरेर त्यो नोमिनेसन गर्नेहरू जुन पार्टीको जुन अहिले टिकट लिएर आयो नि तिनीहरूले बोले 3 महिना झुन्डिँदा डिआई गाडीमा उहाँ झुन्डिँदाखेरि बोले, यहाँ दिदीबहिनीहरू बिख र डोरी बोकेर हिँडेछ, उखु घारेर छ नि खोलाको डेढो जङ्गलमा लुक्दाखेरि बोले, यिनीहरू लुटेर होइन फेरि तिनीहरूलाई संरक्षण गर्ने कसैले बोले? व्यक्तिको नाम लिनु हुँदैन, नेपालको नाम लिने हो। नेपालको झन्डा चन्द्र सूर्य त्यहाँ छ नि, त्यो बोकेर छ नि लम्किने हो क्या। सबै एक दिन मरेर जाने हो, केही लिएर जाँदैन, नाङ्गै हो। बुझ्नु त? म चालक भएपछि म निर्बाध रूपले छ नि सेतो टोपी र बाटो बाटोमा छ नि सबैले झन् गाडी रोकेर चेक गर्नु पाउँदैन भने नीति बना। हामी चालक चाहिँ तस्करी हो, पकेटमार हो, चोर हो, हो यो हिसाबको छ नि आवाज हो सानो पूर्वछानेको। अब 24 घन्टा जनताको लागि हो। तपाईँहरूले बोलाउँदाखेरि यो बसन्तीलाई चाहिँ फेरि हाल्नुपर्छ तेल, यो बसन्तीलाई खुवाउने हो, जहाँ पनि त्यहाँ आउँछु। मेचीको महाकालीदेखि सबै छ नि हेर्नुहोस्, श्रीमतीको मुखमा चाहिँ लात्ती हानेछु, बालबच्चाको शिक्षामा छ नि लात हानेर छ नि यसरी जनताको न्यायको लागि 11 वर्षको व्यक्तिको नाम नलिनुहोस् पत्रकारज्यू, बुझ्नुभयो त? अब छ नि अहिले लानमा जाँदैछु होइन, राष्ट्रभक्ति जहाँ हुन्छ त्यहाँ जान्छ पूर्वछाने।
सानुजी त्यसो भए अब के लघुवित्त पीडितहरूले न्याय पाउने भए?
किन नपाउनु भने त्यत्रो दिएँ, ऊ मोरङमा दिएँ, सुनसरीमा दिएँ, धनुषामा दिएँ, पर्सामा दिएँ, पूर्वछाने गरेको ठाउँमा दिएँ। म गरिबको घरमा गएर गएर बस्छु, झुपडीमा रमाउँछु। त्यो छ नि कुन कुन छ नि यो देश बेचेर छ नि फिफा सम्झौता गर्ने, के भट्टराई भन्ने त्यस्ता छ नि। हामी छ नि अवसरवादी होइनौँ, नेपालीपन बेच्ने अनि अवसरको छ नि खेती गर्ने, त्यस्तो चिजले हामीले गर्दैनौँ। जनताको ठाउँमा जानु पऱ्यो। जनताले भोलि छ नि यी गरिब र छ नि अब यी आउने पिँढी छ नि धारसाईमा गइरहेछ, सबैले छ नि आमाको टाउकोमा दाहिने हात राखेर आफ्नो हातमा देब्रे हात राखेर छ नि एमसिसी खारिज गर्छु भन्नु छ। यो सबै छ नि अफगानिस्तान बनाउनु लाग्यो नेपाल, यो सगरमाथा भत्काउनु लाग्यो, कञ्चनजङ्घा भत्काउनु लगाएर होइन, युरेनियम, कपर, युथेनियम र छ नि रुबी र सुन चाँदी छ नि लुट्नलाई होइन। सुनको भाउ कति पुग्यो भन्नु त? अब तपाईँले चाहिँ कानमा झुन्ड्याउनु पाउँछ, नाकमा झुन्ड्याउनु पाउँछ, अब यहाँ चाहिँ यहाँ लगाउनु पाउँछ? हो यही छ नि तपाईँको पत्रकारज्यू, तपाईँ महिला भएपछि म सम्मान गर्छु, दुई हात जोड्छु। तपाईँको सिन्दुर, तपाईँको पोते यिनीहरूले छ नि लुट्नु खोजिराखेको छ। नागरिकता भइ भइ छ नि परिचय पत्र किन चाहियो? यो अङ्कको नम्बर छ नि यहाँ भइ भइ छ नि, यो नम्बरमा चाहिँ के आपत्ति? हिजो बाजे पुर्खादेखि यो गाडीहरू आउँदाखेरि कता भीमफेदीमा बोकिदिएको थियो, त्यो बेला छ नि यो नम्बर हुने। अहिले चाहिँ यी चोरहरूलाई खानु पाएन भने चाहिँ नि इम्बोस नम्बर भन्ने, इम्बोस नम्बर 216 देशमा मेरो गाडी कहाँ गुड्छ भन्ने देख्छ। नेपालकै अङ्कमा छ नि यहाँ जिपिएस लगा। अस्ति मन्त्रालयमा गएर भने त्यो के पाठक शर्मा भन्ने, त लुटेर खाछस्, त मलाई चाहिँ ट्याम दिँदैन, त को? त कर्मचारी हो, हामीले तिरेको करले छ त यहाँ काम गर्नुपर्छ। होइन भने निस्केर जायो सिंहदरबारभन्दा बाहिर। हो त्यो क्षमता राख्नु पर्यो सबै नेपालीले। हामीले कर तिरेछौँ, 36, 37, 27 थरी कर तिरेर यिनीहरूलाई लुट र छ नि धुत गरेर अनि छुट दिनुपर्ने हामीले। पूर्वछानेले दिँदैन कि मलाई मार, जनता जगाउनु पाएन गरिबलाई, जहिले गरिबलाई टेक्ने अनि जातिलाई टेक्ने, धर्मलाई टेक्ने, अनि छ नि गएर छ नि यिनीहरू गएर उहाँ छ नि रमाइलो गर्ने अनि मानिदिनु पर्ने पत्रज्यू, मान्नुपर्ने, तपाईँको कुरा मान्नुपर्ने। मैले हामी नेपालको छ नि एकताको सद्भावमा छ नि मान्नु पर्यो होइन। त्यो भएर व्यक्तिको नाम नलिनुहोस्, हेर्दै जानु होला, एक दिन स्ट्रिङ छोड्छ बाटोमा, भोलि टिप्पर ट्रक बस होइन, हरियो प्लेट र निलो प्लेटको जुन आयु राखेछ नि, आयु राखेछ नि, सेतो चाहिँ छ नि, यिनीहरू छ नि, यिनीहरू छ नि प्यारो श्रीमतीको छोरा, हामी चाहिँ सौताको छोरा, आयु राख्ने। सेतो प्लेटलाई आयु राख्नु परेन, पहेँलोलाई आयु राख्नु परेन, निलोलाई आयु राख्नु परेन, रातोलाई आयु राख्नु परेन। यो बसन्ती लिएर दार्जिलिङ म चढाएर हिँड्ने हो, राष्ट्रभक्ति बोक्ने यसमा, यसले भाडा काम बोक्ने होइन। ड्याङ ड्याङ छिमेकीको देश 50 टन र 60 टनको यहाँ चाहिँ सामान बोकेर आउँछ, ऊ त्यहाँ पल्टी गर सिमाना छेउमा, अनि त्यहाँको चाहिँ मजदुरले काम पाउँछ, भारी बोक्ने कमाउन, अनि नेपालको मजदुरले पनि काम पाउँछ। सरकारको ध्यान छ? यी लुटेहरू छ नि पहाड भत्काउन अफगानिस्तान बनाएर छ नि आइसकेछ, कटुन्जेमा आइसकेछ, पश्चिमाको छ नि बडीगार्डहरू नुवाकोटमा आइसकेछ, थाहा छ तपाईँलाई? अनि परिचय पत्रको नाममा छ नि लुट्ने नागरिकता किन दियो वंशजको? यहाँ कतिपयलाई नागरिकता दिएछ नि छेउछाउमा, पुस्तौँदेखि यहाँ भएछ, अनि नागरिकता दिएको छैन, छोराछोरी छ नि उहाँ हाम कमाबे जबै भन्छ सर, हाम्रा सबको नागरिकता बनाइदिउ न हाम जबै भन्छ। उहाँ आमाको चाहिँ नागरिकता छ, बाउको छैन, दिँदैन। ओ कताको भनेर होइन, त यहाँको भनेर भन्नु पऱ्यो नि त। नेपालमा बस्ने नेपालको होइन, 3 पुस्ता गइसकेको छ। अनि यो वडा अध्यक्ष के रहेछ? उपमेयर मेयरको लागि किन गएको छ यिनीहरू? बनाएर दिए नागरिकता। वा पैसाको बिटार चाहिँ ब्रिफकेस बोक्न तुरुन्तै दिन्छ उहाँ कता कुन कुन देशको लागि, बुझ्नुभयो त? हो, यो चिजको लागि चाहिँ आवाज हो पत्रकारज्यू। अब केही छ बाँकी, केही छ? ल अन्तमा चाहिँ सम्पूर्ण देश विदेशमा रहनुहुने आम नेपाली र छ नि दाजुभाइ दिदीबहिनीहरू छन्, खाडीमा छ नि र प्रवासमा छ नि, यत्रो दुःख गरेर बसिएको छ। सम्पूर्णलाई यातायातको तर्फबाट सानो पुर्बछाने जहिले पनि तपाईँको केही भयो भने मलाई सम्झिनुहोस्, तपाईँको नम्बर यो भिडियोमा छोड्नुहोस्। तत्पर्य छ नि हरेक चिजको छ नि सहयोग गर्न तयार छु। 24 घन्टा मलाई केही चाहिएको छैन। बस यहाँ गाडीमा चालक किच्याइ किच्याइ मारिएको छ। यहाँ छ नि बैङ्क, राष्ट्र बैङ्कको कुनीतिले गाडीको डिआईमा झुन्डिएर मरेको छ, सबै प्रमाण छ मसँग। त्यो भएर राष्ट्रभक्ति आवाजको लागि चुक्दैन र ठगेर जुठेलाई छैन। अहिले हामीलाई लगाएको छ नि हतकडी, हामीले लगाउँछौँ यी बिचौलिया दलाल र तस्करलाई लगाउँछौँ एक दिन। हाई हाई नआउनुहोस्, जय जयकार नगर्नुहोस्, उसको नाक ठुलो हुन्छ, फेरि करू तेल हामीले लगाइदिनुपर्छ त्यसको नाकमा, भोलि चेप्टिएर जाला कि फेरि चुच्चो होला, अनि त्यसमा लाउनुपर्छ क्या। अनि यहाँ चाहिँ मधेसीको नाममा छ नि मुद्दा उठाउने, जनजातिको नाममा उठाउने, दलितको नाममा उठाउने, अनि मगरको छोरालाई चाहिँ अनि साइड बनाउने, तेरीमा गुइठे हो। ल बाई बाई।
हवस् त, धन्यवाद सानुजी।
ल।